गाउँले भूमिकाको काण्ड र ट्याटु काण्डले के नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको क्रेज घटेको हो? आजको हिट नेपालमा हुनेछ यो विषयमा विशेष कुराकानी। साथमा हुनेछ पूर्व मिस नेपाल निकिता चण्डकलाई सुरुवातमा किन लाग्यो यति ठूलो झड्का? 20% सुटिङ सक्नको लागि 2 करोड रुपियाँ कसरी गरियो खर्च? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,74,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी दुईजना नायिकाको बारेमा कुराकानी गर्दैछौँ। जुन दुईजना नायिका छन् उनीहरूको करियरमा कसरी लाग्दैछ ओह्रालो भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। आउनु सबैभन्दा पहिला पूर्व मिस नेपाल निकिता चण्डकको बारेमा कुराकानी गरौँ। पूर्व मिस नेपाल निकिता चण्डक जसले पहिलो चलचित्र रानी महलमा काम गरिरहेकी थिइन्। मिस नेपालको अवधि सकिएको केही दिनमै उनले रानी महल साइन गरेकी थिइन्, त्यो पनि 10 लाख रुपियाँ पारिश्रमिक लिएर। र निकिता चण्डकले 10 लाख रुपियाँ पारिश्रमिक लिएको चलचित्र रानी महल, जसको छायाङ्कन धमाधम चलिरहेको थियो पाल्पाको रानी महलमा, र पाल्पाको रानी महलमा फिल्मको छायाङ्कन सकिए लगत्तै यो सिनेमा विवादमा परेको छ र यो सिनेमाका निर्माता र यसका प्रोडक्सन कन्ट्रोलर बीच लफडा उत्पन्न भएको छ। विशेष गरी आर्थिक लेनदेनको विषयमा यसका निर्माताले 20% छायाङ्कन सकिँदा 2 करोड रुपियाँ खर्च भइसकेको र यो सिनेमा रिलिज गर्दा 3 देखि 4 करोड रुपियाँ खर्च हुने भन्दै अब यो सिनेमा बन्छ या बन्दैन भन्ने दोधारे अवस्थामा पुगेको छ। तपाईलाई जानकारी गराउँ, एउटा सिनेमा बनाउँदा कति हिसाब किताब लाग्छ र कति पैसा खर्च गर्यो भने त्यो पैसा उठ्छ भन्ने लेखाजोखा नेपालका निर्माताले गरेको पाइँदैन, जसले गर्दा धेरै निर्माताहरू सिनेमा बनाउनु भन्दा अगाडि नै डुब्ने गरेका छन् र सिनेमा बनाउनु भन्दा अगाडि नै उनीहरू तनावमा रहने गरेका छन्। र यसले पूर्व मिस नेपाल निकिता चण्डकको नेपाली सिनेमा इन्डस्ट्रीमा प्रवेश गर्ने जुन चाहना छ त्यो चाहनामाथि ठूलो धक्का दिएको छ। किनभने निकिता चण्डक जो यो सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्ने दाउमा रहेकी थिइन्, तर 20% छायाङ्कन सकिँदै 2 करोड रुपियाँ खर्च भएपछि यसका निर्माता तनावमा छन् र यति बेला सिनेमाको छायाङ्कन रोकिएको छ दर्शकवृन्द, जसले गर्दा सुरुवातमै निकिता चण्डकलाई धक्का लागेको छ। र अब यो सिनेमा यदि छायाङ्कन पूरा भएन र रिलिज भएन भने रानी महलको कारणले गर्दा निकिता चण्डकको जुन फिल्म इन्डस्ट्रीमा आउने चाहना छ त्यो चाहनामाथि ठूलो प्रभाव पर्न सक्छ भन्ने हामीले बुझेका छौं। त्यस कारणले गर्दा सिनेमा बनाउनु भन्दा अगाडि धेरै कुरा बुझेर धेरै कुरा जानेर मात्र बनाउँदाखेरि पछि सजिलो हुने गर्छ, तर सुरुवातमै निकै नै खर्च गरेर पैसा धेरै छ भन्दैमा खर्च गर्दा पछि त्यसले प्रभाव पार्छ र त्यसले पछि फिल्म रिलिज हुने या नहुने भन्ने नै अन्यलता बनाउँछ। तपाईलाई जानकारी गराउँ, रानी महल जसलाई 20% छायाङ्कन सकिँदै 2 करोड रुपियाँ खर्च भएको निर्माताले आकलन गरेका छन्। 2 करोडमा सकेसम्म एउटा सिनेमा रिलिज गर्नुपर्ने अवस्थामा 2 करोड खर्च गर्दा जम्मा 20% छायाङ्कन भयो भने तपाई आफै कल्पना गर्नुहोस् अवस्था के हुन्छ होला दर्शकवृन्द। हो, निकिता चण्डकको सुरुवाती करियरमै झड्का लागेको छ। हामीले तपाईलाई यसको बारेमा जानकारी गरायौं। अब हामी तपाईलाई अर्को बारेमा जानकारी गराउँछौं। यो हो नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चा दिन प्रतिदिन चुलिरहेको थियो। कुनै समयमा साम्राज्ञीलाई लिएर सिनेमा बनाउनको लागि निर्माताहरूले हानथाप पनि गरिरहेका थिए, तर यति बेला साम्राज्ञीको चर्चा, साम्राज्ञीको क्रेज कम भएको हो कि भन्ने देखिएको छ। यसको मुख्य अड्कलन हामीले पछिल्लो समयमा रिलिज भएका दुईवटा सिनेमाका ट्रेलर र टिजरलाई हेरेका छौं दर्शकवृन्द। जस्तो कि तपाईलाई जानकारी नै होला, साम्राज्ञीले अभिनय गरेको चलचित्र कायराको ट्रेलर रिलिज भएको थियो, जसमा आर्यन सिग्देल मुख्य भूमिकामा छन् र ट्रेलरबाट निकै ठूलो अपेक्षा पनि गरिएको थियो र यो सिनेमाको ट्रेलरले निकै राम्रो चर्चा पाउने अपेक्षा पनि यसका निर्मातालाई थियो। तर साम्राज्ञीको जुन अनुहार छ, साम्राज्ञीको अनुहार र उनको क्रेजको कारणले गर्दा पनि दर्शकले यो ट्रेलरलाई निकै मन पराउने अपेक्षा गरिएको थियो। तर जुन अपेक्षा थियो सिनेमाको ट्रेलरको, त्यो अनुसार यो सिनेमाको ट्रेलर गएको छैन युट्युबमा। र आर्यन सिग्देल र साम्राज्ञीको रोमान्टिक अवतार त राम्रो सुहाएको छ, तर पनि जुन खालको स्टारडम साम्राज्ञीको पहिले पहिले हुने गर्थ्यो, जुन खालको उनको फिल्मका ट्रेलरले जुन खालको एउटा बज क्रिएट गर्ने गर्थे, त्यो बज क्रिएट हुन सकेको छैन। त्यस कारणले गर्दा पनि यसको निर्माण पक्षलाई अझ अन्य विभिन्न सामग्रीहरू प्रचारको लागि अगाडि ल्याउनको लागि दबाब दिएको छ भने अर्कोतिर रेनसा बान्तवा राईको महत्वाकांक्षी चलचित्र इन्टु मिन्टु लन्डनमा जुन असोजको 5 गते रिलिज हुँदैछ दर्शकवृन्द, असोजको 5 गते रिलिज हुन लागेको चलचित्र इन्टु मिन्टु लन्डनमाको टिजर रिलिज भएको छ र टिजर तपाईलाई जानकारी गराउँ, यो टिजरबाट यसको निर्माण पक्षलाई निकै ठूलो अपेक्षा थियो। विशेष गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई र धीरज मगरलाई राखेर टिजर रिलिज गर्दा त्यसले निकै राम्रो चर्चा पाउँछ भन्ने पनि थियो। तर 6 दिन बितिसक्दा यो सिनेमाको ट्रेलरलाई जम्मा 3,93,000 पटक हेरिएको छ। हाम्रो बुझाइमा यो निकै नै कम हो, किनभने साम्राज्ञीको स्टार पावर, त्यस्तै गरी लन्डनमा फिल्मको छायाङ्कन गरिएको छ, त्यस्तै गरी धीरज मगरको जुन खालको क्रेज छ, त्यसले गर्दा यो सिनेमाको टिजरबाट जुन अपेक्षा थियो यसका निर्माता र यसका निर्देशक रेनासा बान्तवा राईलाई त्यो अपेक्षामा केही मात्रामा तुषारापात भएको छ भन्ने हामीले बुझेका छौं। र हामीले समग्रमा के क्यालकुलेसन गरेका छौं भने यस्ता कुराहरूले साम्राज्ञीको जुन स्टारडम थियो त्यो स्टारडम घटेको त होइन भन्ने खालको अड्कलबाजी गर्न सकिन्छ दर्शकवृन्द। जस्तो कि विशेष गरी पछिल्लो समयमा चलचित्र कायराको छायाङ्कन क्रममा साम्राज्ञीको जुन ट्याटुको एउटा तस्बिर सार्वजनिक भएको थियो, गोप्य अङ्गको थोरै तल खोपिएको त्यो ट्याटुको कारणले गर्दा साम्राज्ञीलाई धेरै नै घाटा भएको थियो र साम्राज्ञीले नबोले तापनि साम्राज्ञीले गाउँले भूमिका नगर्ने र भन्ने जुन खालको एउटा खबर सार्वजनिक भएको थियो र त्यो सार्वजनिक भएको खबरलाई अतिरञ्जित गर्दै साम्राज्ञीलाई गाउँले भूमिका मन पर्दैन भनेर जुन खालको भाइरल समाचारहरू थुप्रै अनलाइनमा आएका थिए, त्यसले पनि साम्राज्ञीको स्टारडममा धेरै ठूलो फरक पारेको हामीले अनुमान गरेका छौं। तपाईँलाई के लाग्छ, साम्राज्ञीको जुन क्रेज थियो ड्रिम्सको बेलामा, ए मेरो हजुर दुईको बेलामा, त्यो क्रेज अझै बाँकी छ या साम्राज्ञीले अब अलिकति मेहनत गर्नुपर्छ? तपाईँलाई के लाग्छ? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र साम्राज्ञीलाई पछिल्लो समयमा एउटै भूमिका गरेको आरोप पनि लागेको छ, त्यसबाट पनि उनी अब मुक्त हुन आवश्यक छ। आदरणीय दर्शक, आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई दुईवटा विषय प्रस्तुत गर्यौं। एउटा नायिका निकिता चण्डकले मुख्य भूमिका निर्वाह गरिरहेको चलचित्र रानी महलको छायाङ्कन 2 करोड खर्च गर्दा 20% सकिएपछि यसका निर्माता आक्रोशित भएका छन् र यो सिनेमाको छायाङ्कन स्थगित भएको छ। र अर्कोतिर साम्राज्ञीको जुन क्रेज छ त्यो क्रेजमा के कमी आएको हो भन्ने बारेमा कुराकानी गर्यौं। तपाईँलाई हिट नेपालको रिपोर्टहरू कस्तो लागिरहेका छन्, यदि तपाईँलाई मन परिरहेका छन् भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्ने गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।